हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही मन्त्रीहरूले आफूलाई राजीनामा पत्र बुझाइसकेको बताउनु भएको छ। आज अखिल नेपाल महिला संघ समाजवादीको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केही मन्त्रीहरूले सरकारबाट फिर्ता हुनुका लागि आफूलाई राजीनामा पत्र बुझाइसकेको बताउनु भएको हो। मन्त्रीपरिषद पुनर्गठनका लागि पार्टीले पठाएको पत्र पर्याप्त रहेको भन्दै त्यसकै आधारमा सरकारले तुरुन्त मन्त्रीपरिषद पुनर्गठन गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले गठबन्धन सरकारलाई निरन्तरता दिइने पनि बताउनु भएको छ। गठबन्धन सरकार कायम रहने उल्लेख गर्दै गलत कुराका विरुद्धमा भने संघर्ष गर्ने उहाँको भनाइ छ। उहाँले आउँदो चुनावमा गठबन्धन नभए पनि सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने गरी तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक मत जम्मा गर्नका लागि सबै निर्वाचन क्षेत्रमा डमी उम्मेद्वारको रूपमा भए पनि उम्मेद्वार खडा गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले संगठन निर्माण र प्रचार प्रसारको काममा सक्रियतापूर्वक लाग्न नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा लागू पदार्थ दुर्व्यसनी चुनौतीको रूपमा अघि बढिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले लागू पदार्थको दुर्व्यसनको कारणले समाजलाई गम्भीर असर पारेको पनि बताउनु भएको छ। मन्त्री खाँडले लागू औषधको गम्भीर असर सबैभन्दा बढी युवा पुस्तामा परिरहेको बताउनुभयो। उहाँले युवा पुस्तालाई दुर्व्यसनबाट कसरी बचाउने भन्ने कुरा सरकार र समाज सबैको दायित्व भएको बताउनुभयो। गृहमन्त्री खाँडले लागू औषध दुर्व्यसनीलाई कम गर्न सरकार संवेदनशील रहेको बताउनुभयो। उहाँले युवा पुस्ताको भविष्य सुन्दर बनाउन सरकारले आगामी दिनमा जनजागरुकताका कार्यक्रम ल्याउनुपर्ने, पाठ्यपुस्तकमा पनि यसलाई समावेश गरेर विद्यार्थीलाई बेलैमा जानकारी गराउनुपर्ने र दुर्व्यसनीमा फँसेका युवाहरूलाई सुधार्न अभियान थाल्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा आज घटाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएसँगै विभागले पनि सार्वजनिक यातायातको भाडा घटाएको हो। सरकारले हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 29 रुपैयाँ मूल्य घटाएको छ। यात्रुवाहक सवारी साधनमा 5.41% भाडा घटेको छ भने मालवाहक सवारी पहाडमा चल्नेमा 6.97% र तराईमा चल्नेमा 7.68% भाडा घटेको छ। यसअघि असारको पहिलो हप्ता पेट्रोल र डिजेल तथा मट्टीतेलमा भारी मात्रामा मूल्य वृद्धि भएपछि विभागले असार 6 गते सवारी साधनको भाडा वृद्धि गरेको थियो। सरकारले सार्वजनिक सवारीको भाडा दर स्वचालित आधारमा गर्ने गरी व्यवस्था गरेको छ। पेट्रोलियम पदार्थको भाउ बढेको निहुँमा जथाभावी मूल्य वृद्धि गर्नेलाई कारबाही हुने भएको छ। रुस युक्रेन युद्धलाई देखाएर जथाभावी भाउ बढाएका व्यापारीले पछिल्लो समय पेट्रोलियम पदार्थको भाउ बढेको निहुँमा आफू खुसी मूल्य बढाएका छन्। तर हरेक दिन बजार अनुगमन भइरहे पनि पेट्रोलियम पदार्थको भाउ बढेकाले कारबाही हुन सकेको थिएन। अब भने सरकारले पेट्रोलियम पदार्थको भाउ घटाएकाले बजार अनुगमनमा कडाई गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका निर्देशक हरि पङ्गिनीले जथाभावी भइरहेको मूल्य वृद्धिलाई नियन्त्रणमा लिन आजैदेखि अनुगमन टोलीको संख्या बढाएर बजार अनुगमन हुने जानकारी दिनुभएको छ।
त्यसका लागि जनशक्ति पनि थपिएको छ। अहिले हरेक दिन विभागका 3-4 टोली बजार अनुगमनमा खटिएका छन्। अब यसमा थप 2-3 टोली थपेर अनुगमनलाई बढाउने उहाँले बताउनुभयो। हिजो पेट्रोलमा 20 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 29 रुपैयाँले भाउ घटाउँदै सरकारले बजारमा भइरहेको मूल्य वृद्धिलाई नियन्त्रणमा लिन पनि निर्देशन दिएको थियो। निर्देशन अनुसार आजैदेखि कर्मचारी खटाई अस्वाभाविक मूल्य वृद्धिलाई नियन्त्रणमा लिन अनुगमन गर्ने निर्देशक हरि पङ्गिनीले दावी गर्नुभएको छ। उहाँले आफू ठगिएको जस्तो लागे विभागको 1137 नम्बरमा तुरुन्तै फोन गर्न आग्रह गर्नुभएको छ। सफ्टवेयर अपडेट गरेसँगै विद्युतीय राहदानी ई-पासपोर्टको लागि अनलाइन फारम भर्ने काम सजिलो भएको विभागले जनाएको छ। राहदानी विभागले गएको 6 गते विद्युतीय राहदानीको सफ्टवेयरमा अपडेट गरेको छ। विभागका अनुसार पहिले खोलेको बुकिङ अनाधिकृत रूपमा ओगट्ने गरी तुरुन्त बुकिङ भरिने गरेको अवस्था थियो। यसको मुख्य कारण क्यान्सल गरेको बुकिङमा पुनः फारम भर्न मिल्ने हुनाले त्यसो भएको थियो। पैसा लिएर फारम भरिदिनेहरूले फेक नाम तथा कागजात राखेर फारम सबमिट गर्ने र पछि विशेष गरी रात्रिको समयमा बुकिङ क्यान्सल गरी खाली हुने ठाउँमा अर्को वास्तविक फारम भर्ने गरेको कारणले धेरै सेवाग्राहीले फारम भर्न नै नपाउने भएको थियो। सफ्टवेयर अपडेट गरेसँगै अब क्यान्सल गरेको बुकिङको ठाउँ खाली हुने छैन र पुनः प्रयोग हुने छैन। साथै पहिले फारम भरिसकेपछि मिति र समय बुक गर्ने व्यवस्था भएकोमा अब मिति र समय छनौट गरिसकेपछि मात्र फारम भर्ने व्यवस्था गरिएको पनि विभागले जनाएको छ। यसले गर्दा अनावश्यक रूपमा समय खर्च हुने छैन। यस्तै कसैले बुकिङ सम्बन्धमा कुनै किसिमको अनाधिकृत काम गरेमा प्रणालीबाटै जाँच गरी तुरन्त कानुनी कारबाही गर्न सकिनेछ। विभागले अबदेखि सबै नियोग, जिल्ला तथा इलाका प्रशासन कार्यालयहरूलाई बुकिङ भरिएको अवस्था नराख्न पनि अनुरोध गरेको छ। अनाधिकृत रूपमा विभागले खोलेको बुकिङ ओगट्ने गरी 2 महिनाभन्दा माथि गएकोमा अब एक हप्ताभित्रै सीमित गरिएको पनि विभागको भनाइ छ। विभागका अनुसार बुकिङ अवधि एक हप्ताभित्रै सीमित हुनाले बुकिङ भएको मितिलाई अगाडि सार्न सकिने छैन। रामेछापको जिल्ला सदरमुकाम मन्थली हरेक वर्षा याममा हिलो र धुलो हुने गरेको छ। स्थानीय खोला खोल्सीहरूको उचित निकास नहुँदा सडकमै भल बाढी बग्ने गर्छ। सडक कालोपत्र भए पनि अलिकति पानी पर्नासाथ सडकमा भलको पानी बग्न थाल्छ। खोल्सीहरू जथाभावी फर्काउँदै आफ्नो संरचना निर्माण गर्नेले पानीको निकासका बारेमा चासो नदिँदा समस्या अझ थपिँदछ। साबिकमा खोला खोल्सी समेत नापी भएकाले बजार क्षेत्रमा समस्या हुन थालेको हो। नापी भएको र लाखौं रुपैयाँमा आनामा जाने जग्गामा खोला अन्यत्र फर्काएर घर बन्छ भने किन नबनाउने भन्ने होडबाजी नै छ। सबैको जग्गा बचाएर पानी तर्काउन सम्भव नभएकाले खोला सडकबाटै बग्ने अवस्था रहेको सडक डिभिजन कार्यालय खुर्कोटका सुपरभाइजर शङ्कर कार्कीले बताउनुभयो। आकाशे क्षेत्रमा साबिकमा 3वटा खोल्सीको पानी झर्ने गरेको थियो। अहिले 3वटै खोल्सीको पानीको बहाव क्षेत्रमा स्थानीयले संरचना निर्माण गरिसकेका छन्। पानी बग्ने ठाउँ छेकेर घर बनाएकाले हरेक वर्ष सडक हिलामे हुने गरेको छ। मन्थली बजारदेखि सडक किनारका नालाबाट बगेको पानी बस पार्कमा पुग्छ, तर बस पार्क क्षेत्रबाट नालाको निकास नभएकाले उक्त क्षेत्र हिलामे हुने गरेको छ। मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले निकासका लागि पहल भइरहेको बताउनु भएको छ। बागमती प्रदेश सभाको बैठक आज बस्दैछ। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफलका लागि अहिले केही बेरमा बैठक बोलाइएको छ। प्रदेश सभा बैठक बस्नुअघि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि मध्याह्न 12 बजे बसेको छ। असार 2 गते बसेको प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सामान्य छलफल प्रारम्भ भएको थियो भने आजको बैठकमा बजेटमाथि मन्त्रालयगत रूपमा छलफल हुने कार्यसूची रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 70 अर्ब 93 करोड अनुमानित बजेट असार 1 गते सार्वजनिक गरेको थियो। साताको पहिलो दिन आज बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 97,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 100ले बढेर 97,300 रुपियाँमा कारोबार भइरहेको छ।
तेजाबी सुन प्रति तोलामा 96,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 5 रुपियाँले बढेर 1245 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। पोखराको फिर्के खोला नजिकै सडक भासिएको छ। सडक भासिँदा एक घर जोखिममा परेको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 को बुढा नीलकण्ठ क्रियाकर्म अगाडिको सडक भासिएको हो। प्रहरीका अनुसार झण्डै 10 मिटर सडक भासिएको छ। पोखरा महानगरपालिकाका उपमेयर मन्जुदेवी गुरुङ सहितको टोलीले भासिएको सडकको स्थलगत निरीक्षण गरेको छ। यसैबीच आउँदो 3 दिन कोशी, नारायणी, कमला, बागमती र यसका सहायक नदीमा पानीको सतह बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। नदीमा पानीको सतह बढ्ने भएकाले आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। विश्वका 7 विकसित देशहरूको संगठन G7 को शिखर सम्मेलन आजदेखि जर्मनीमा सुरु हुँदैछ। 4 महिनादेखि चलिरहेको रुस युक्रेन युद्धले विश्वभर नकारात्मक प्रभाव पारिरहेको बेला G7 का नेताहरू प्रत्यक्ष छलफलमा जुट्न लागेका हुन्। रुस युक्रेन युद्ध, युक्रेनको सार्वभौमिकताको रक्षा, आकाशिदो महँगी, खाद्यान्न अभाव, जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुने बताइएको छ। जर्मनीको बाभरियामा आयोजना हुने सम्मेलनमा सहभागी हुन अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, इटली, फ्रान्स र जापानका कार्यकारी प्रमुखहरू तथा पर्यवेक्षकका रूपमा युरोपेली युनियनका अध्यक्ष र भारतीय प्रधानमन्त्री जर्मनी पुगिसकेका छन्। तर सम्मेलन सुरु नहुँदै हजारौं प्रदर्शनकारीहरू पनि सम्मेलन हुने सहरहरूमा भेला भइसकेका छन्। करिब 20,000 प्रदर्शनकारीहरू सडक उत्रने अनुमान गरिएको छ। बढ्दो महँगीलाई मुख्य नारा बनाइएका प्रदर्शनकारीहरूले G7 मा आबद्ध देशहरूले विश्वलाई न्याय गर्न नसकेको आरोप लगाएका छन्। खबरको अन्त्यमा खेल खबर। नेपालले क्यानाडासँग दुईवटा एक दिवसीय क्रिकेट ODI series खेल मात्रै खेल्ने भएको छ। यसअघि दुईवटा T20 पनि खेल्ने बताइएको थियो, तर भिसा प्रक्रिया लम्बिएपछि नेपालले T20 खेल रद्द गरी दुईवटा एक दिवसीय खेल मात्रै खेल्न लागेको हो। आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत स्कटल्यान्डमा हुने श्रृङ्खला पूर्व नेपालले क्यानाडामा अभ्यास गर्न लागेको हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले जुलाई 4 तारिकमा पहिलो एक दिवसीय खेल खेल्नेछ भने जुलाई 5 मा दोस्रो खेल खेल्नेछ। त्यसपछि नेपाली टोली लिग 2 क्रिकेटको लागि स्कटल्यान्ड जानेछ। स्कटल्यान्डमा नेपाल, स्कटल्यान्ड र नामिबिया बीच त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला हुनेछ। 6 टोली सहभागी आइसिसी विश्वकप लिग 2 क्रिकेटमा नेपाल 16 खेलमा 7 जित र 8 हारका साथ 15 अङ्क जोड्दै 5औं स्थानमा रहेको छ। 36 खेलबाट 44 अङ्क जोडेको ओमान शीर्ष स्थानमा रहँदा 20 खेलबाट 28 अङ्क जोडेको स्कटल्यान्ड दोस्रो स्थानमा रहेको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।
सूचना।